नमस्कार, न्यूजगृह समाचारमा स्वागत छ। शीर्ष तीन दलका नेताहरूबीच छिटो संसदीय समितिको सभापति चयन गर्ने सहमति जुटेको छ। मंगलबार सिंहदरबारमा बसेको सभामुख सहितको शीर्ष तीन राजनीतिक दलका नेताहरूबीचको छलफलमा संसदीय समितिको नेतृत्व छिटोभन्दा छिटो चयन गर्ने सहमति भएको सभामुख देवराज घिमिरेले जानकारी दिएका छन्। सभामुख घिमिरेले छलफलमा संसदीय समितिको सभापति छिटो टुङ्ग्याउने र संसदीय गतिविधिलाई प्रभावकारी बनाउने बारेमा छलफल भएको बताएका हुन्।
संसदीय गतिविधिलाई कसरी अलिक स्तरीय, प्रभावकारी, गतिशील बनाउने भन्ने बारेमा उहाँहरूका सल्लाह सुझाव केही छन् भने दिनुहोस् भनेर मैले भने त्यसकै सेरोफेरोमा अलिकति कुरा भयो। तर त्यसभित्र मुख्य कुरा भनेको लामो समयदेखि संसदीय समितिहरूको नेतृत्व निर्माण भएको छैन। ज्येष्ठ सांसदबाट त्यसको अध्यक्षता गरेर कामहरू गरिरहेको परिस्थिति छ। त्यो परिस्थितिलाई अब तुरन्त अन्त्य गर्नुपर्छ। यसमा तपाईँहरूको केही सल्लाह सुझाव छ, मलाई चुनाव गर भन्नुहुन्छ कि मिलाउनुहुन्छ कि के गर्नुपर्छ, ल यो अब तुरन्त गरौँ, तपाईँहरूले यसमा चाहिँ गर्नु भएन भने मैले आफ्नो स्टेप चाल्नुपर्ने हुन्छ भनेर मैले यसकै लागि उहाँहरूलाई मूलत संसदीय गतिविधिलाई प्रभावकारी पार्नको लागि यिनै कुराहरू राखेँ।
बैठकपछि कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बैठकमा राजनीतिमा देखिएको विकृति तथा कमी कमजोरीको समाधान गर्दै लैजाने र संघीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाएर जाने सहमति भएको बताएका छन्।
लामो समयदेखि र समितिको चाहिँ नि सभापतिहरू चयन नभएको अवस्थामा अब चयन गर्ने भन्ने चाहिँ पूर्ण रूपमा सहमत भएको छ, यो नम्बर एक। अर्को विषय चाहिँ यो जुन राजनीतिक रूपमा पनि अलिकता विकृति विसङ्गतिहरू देखिएका छन्, त्यसलाई पनि समाधान गर्दै लैजाने र मेन स्ट्रिममा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मेन स्ट्रिमलाई बलियो बनाएर लिएर जाने कुरामा तिनैजना नेता, शीर्ष नेताहरूको बिचमा सभामुखज्यूको समुपस्थिति, मेरो पनि उपस्थिति भएर चाहिँ यो निर्वाचन प्रक्रियाका सन्दर्भमा प्रमुख सचेतकहरूलाई राखेर, सभामुखज्यूले राखेर अनि त्यसपछि अगाडि बढ्छ।
मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा सांसद तथा पूर्व अर्थमन्त्रीले चालु आर्थिक वर्षको राजस्व सङ्कलनलाई असन्तुष्टि पोखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले सरकारले चालु आर्थिक वर्षको राजस्व सङ्कलन गर्ने लक्ष्य आधारहीन देखिएको बताएका छन्। बैठकमा सांसद वाग्लेले संशोधित बजेटमा सरकारले 40 दिनको राजस्व सङ्कलन प्रक्षेपण गर्न नसकेको आरोप लगाएका छन्।
राजस्व 866 अर्ब उठ्या छ, 9 खर्ब उठ्या छैन, 866 अर्ब उठ्या छ। तपाईहरुले एक महिना अघि मात्रै बजेटमा 1180 उठाउँछु भन्नुभएको छ। अब 12 दिन बाँकी छ आर्थिक वर्ष सकिनलाई। हाम्रो औसत उठाइ 3 अरब जति हुन्छ। अब अर्को 12 दिनमा अस्ति भर्खर संशोधन गरेको, केवल एक महिना अगाडि, म एक वर्ष अगाडिको प्रक्षेपण होइन, एक महिना अगाडिको टार्गेटलाई मात्रै हेर्दा पनि, घटाइएको संशोधित अनुमानलाई हेर्दा पनि दिनमा 26 अरब उठाउनु पर्ने हुन्छ। भनेपछि यो 15 दिन, 30 दिन, 40 दिनको पनि हामीले प्रक्षेपण गर्न नसक्या हो कि अर्को 12 दिनमा केही चमत्कार हुँदैछ, त्यसमा अलिकति जानकारी पाऊँ।
सोही समितिमा नेपाली काङ्ग्रेसका सांसद विनोद कुमार चौधरीले सरकारको राजस्व सङ्कलनको अवस्था डरलाग्दो रहेको बताएका छन्। सांसद चौधरीले असार 17 गतेसम्म 9 खर्ब रुपैयाँको हाराहारीमा मात्रै राजस्व सङ्कलन हुनु र सरकारको साधारण खर्च 10 खर्ब रुपैयाँ भन्दा बढी हुनु गम्भीर स्थिति भएको दावी समेत गरेका छन्।
प्रयास गर्नुभयो, तर त्यसको बावजुद पनि अब उठ्ने राजस्वको जुन तस्बिर अहिले राजस्व सचिवले यहाँ राख्नुभयो त्यो अत्यन्तै डरलाग्दो नै छ भन्छु म। अहिलेसम्म जम्मा 9 खरबको हाराहारीमा 17 गतेसम्ममा उठ्नु र हाम्रो साधारण खर्चै पनि 10 खरबभन्दा बढ्ता हुनु चाहिँ नि यो एउटा चाहिँ अत्यन्तै एउटा गम्भीर स्थिति छ।
यस्तै नेपाली काङ्ग्रेसका सांसद तथा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अर्थतन्त्रका समस्या र चुनौतीहरू भाषण गरेर मात्रै समाधान हुन नसक्ने बताएका छन्।
सरकार र अर्थ मन्त्रालय गम्भीर भएन भनेदेखि मुलुकको समस्याको समाधान अघि मान्यजीहरूले भने जस्तै अहिले हामी भाषण गर्छौँ, 2 महिनापछि त्यसको नकारात्मक प्रभाव पर्न सक्छ।
त्यतातर्फ ध्यान दिनु जरुरी छ। हामी सबै आफ्नो क्षेत्रबाट, आफ्नो जिल्लाबाट निर्वाचित भएर आएका छौँ। म सभापति मार्फत यो कुरा राख्न चाहन्छु, मेरो कुरा होइन। त्यहाँ जनताले के भन्छ? तपाईँहरू कृषि उत्पादन बढाउने भन्नुहुन्छ, मल खै बिउ खै भन्छ, पुँजीगत खर्च भएन भन्नुहुन्छ। यहाँ सिँचाइका निमित्त हामीले माग्छौँ, सिँचाइका निमित्त खर्च सरकारले दिँदैन, सडक बनाउन सरकारले दिँदैन, अनि पुँजीगत खर्च भएन भन्नुहुन्छ, त्यो किन भएन भनेर प्रश्न गर्छ। यो सुन्दाखेरि साधारण छ, तर यसको हामीले निराकरण गर्नु जरुरी छ।
त्यस्तै एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले सरकारको लक्ष्य अनुसार चालु आर्थिक वर्षमा राजस्व सङ्कलन हुनु ग्यारेन्टी के हो भन्दै प्रश्न गरेका छन्। बैठकमा नेकपा एमालेकी सांसद भगवती चौधरीले सरकारले साना तथा घरेलु उद्योगलाई प्यानको दायरामा ल्याएर थप प्रोत्साहन दिने नीति आवश्यक भएको बताएकी छन्। मंगलबारको राष्ट्रिय सभामा सांसदहरूले मुलुक ऋणको जालमा फस्दै गएको र आगामी आर्थिक वर्ष 2080-81 को बजेटले समन्यायिक विकासलाई आत्मसात गर्न नसकेको भन्दै टिप्पणी गरेका छन्। राष्ट्रिय सभा सदस्य रामचन्द्र राईले आर्थिक वर्ष 2080-81 को बजेट समन्यायिक विकासलाई आत्मसात गर्न नसकेको बताएका हुन्। यसैगरी अर्का सांसद खिमलाल देवकोटाले मुलुक ऋणको जालमा फस्दै गएको टिप्पणी गरेका छन्। सांसद देवकोटाले आर्थिक सर्वेक्षण अनुसार मुलुकमा 21 खर्ब रुपैयाँ बराबर ऋण तिर्न बाँकी रहनु मुलुक ऋणको जालमा फस्न लागेको संकेत भएको भन्दै तर्क गरेका हुन्। राष्ट्रिय सभाकी सांसद अनिता देवकोटाले भने राष्ट्रिय गौरवको आयोजनाहरू समयमा सम्पन्न नगर्ने ठेकेदार कम्पनीलाई कडा कारवाही गर्न सरकारसँग माग गरेकी छन्। अर्का सांसद सोनाम ग्याल्जेन शेर्पाले सगरमाथा आरोहण गर्ने मापदण्ड कानुनमै व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। यसैगरी सांसद गोपाल भट्टराईले भने सरकारले राष्ट्रिय भूमि आयोगलाई विनियोजन गरेको बजेटप्रति असहमति जनाएका छन्। यसैगरी राष्ट्रिय सभा बैठकमा शून्य समयमा सांसद इन्दिरा देवी गौतमले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कुनै समय आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह दिल्ली गएको भन्ने अभिव्यक्ति आपत्तिजनक रहेको बताएकी छन्। अर्का राष्ट्रिय सभा सदस्य गोपाल भट्टराईले पूर्वी नवलपरासीका 5वटा गाउँपालिकामा बाढी पहिरोका कारण विगत केही दिनदेखि सडक अवरुद्ध भएको भन्दै यसतर्फ सरकारको ध्यानाकर्षण गराएका छन्। यसैगरी सांसद जगप्रसाद शर्माले विद्यालय कर्मचारीहरूको माग तत्काल सम्बोधन गर्न माग गरेका छन्। अर्का सदस्य तारामान स्वारले कैलाली स्थित शक्ति भन्सार कार्यालयमा तत्काल क्वारेन्टाइनको स्थापना गर्न माग राखे। लुम्बिनी प्रदेश सभाले 2080-81 को लागि विनियोजन विधेयक पारित गरेको छ। मंगलबार बसेको बैठकले आगामी आर्थिक वर्षको सेवा र कार्यका लागि सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरिएको हो। अर्थमन्त्री धनबहादुर मास्कीले विधेयकमाथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गरे पनि प्रतिपक्षको विरोधका कारण छलफल भने हुन सकेन। छलफल नभएपछि सभामुखले निर्णयार्थ पेश गरेको विधेयकलाई बहुमतले पास गरेको हो। प्रदेश सभामा एमालेका सांसदहरूले खारेज भएका निर्देशनालयहरू फिर्ता ल्याउनुपर्ने माग गर्दै सुरुदेखि नै आन्दोलन गरिरहेका छन्। दिउँसो 1:30 बजेदेखि सुरु भएको बैठक एमाले सांसदहरूको अवरोधका कारण 1 घण्टाका लागि स्थगित गरिएको थियो। काठमाडौँ महानगरपालिकाले हनुमान ढोका परिसरभित्र सवारी साधन निषेध गरेको छ। सम्पदाको मौलिकता जोगाउन महानगरपालिकाले सम्पदा क्षेत्रभित्र सवारी साधन निषेध गरेको हो। महानगरपालिकाले न्यू रोडको साली गेटदेखि बसन्तपुर क्षेत्र सबैमा सवारी साधन निषेध गरेको महानगरीय प्रहरी बल काठमाडौँका हनुमान ढोका इन्चार्ज ध्रुव भुजेलले जानकारी दिएका छन्। बसन्तपुरको चिनारी प्राचीन सम्पदा भएकाले तिनको मौलिकता जोगाउन आवश्यक भएको महानगरको बुझाइ छ।
यो खास गरी शालिगको गेटदेखि यता यो सम्पदा क्षेत्रभित्र चाहिँ प्रवेश निषेध सम्पूर्ण गाडीहरू, यो एम्बुलेन्स, दमकल र पानीको बाहेक अरू सबै गाडीलाई चाहिँ अहिले हिजोदेखि नै रोकिसकेका छ। यसको बारेमा थप भोलि यहाँ मूल समिति हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमको मेयर साहबकै अध्यक्षतामा मूल समितिको बैठक बस्छ र भोलि थप निर्णयहरू हुन्छ।
यो साताको सुरुवाती 2 दिन ओह्रालो लागेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा मंगलबार दोहोरो अङ्क बढेको छ। आजको कारोबारमा नेप्से परिसूचक 12.73 अङ्कले बढेर 2088.70 अङ्कमा कायम भएको हो। आज विभिन्न 282 कम्पनीका 64,50,934 किता सेयर 46,731 पटक खरिद बिक्री हुँदा 2 अर्ब 57 करोड 61 लाख 40 हजार 128 रुपैयाँ बराबरको कारोबार भएको छ। संयुक्त राज्य अमेरिकाको फिलाडेल्फियामा सोमबार राति भएको गोलीकाण्डमा 4 जनाको मृत्यु भएको छ भने अन्य 4 जना घाइते भएका छन्। फिलाडेल्फियामा इन्क्वायरले प्रहरीलाई उद्धृत गर्दै जनाए अनुसार एकजना संदिग्ध आक्रमणकारीलाई हिरासतमा लिइएको छ। दक्षिण पश्चिम फिलाडेल्फियाको किङसेसिङ खण्डमा राइफल बोकेको उसले किशोरमाथि गोली हानेको थियो। फिलाडेल्फिया इन्क्वायरका अनुसार घाइतेलाई तत्काल नजिकको अस्पताल पुर्याइएको थियो। गोली चलेको जानकारी पाउने बित्तिकै प्रहरीको एउटा टोली आक्रमण स्थलमा पुगेको थियो। एक थान राइफल र एउटा ह्यान्डगन पनि प्रहरीले बरामद गरेको छ। घाइतेको अवस्थाबारे कुनै जानकारी दिएको छैन। गत आइतबार बाल्टिमोरमा भएको यस्तै प्रकृतिको घटनामा 2 जनाले ज्यान गुमाएका थिए भने 28 जना घाइते भएका थिए। नेपालले एसिसी U16 पूर्वी क्षेत्रीय कप क्रिकेटको च्याम्पियन बनेको छ। नेपालले फाइनल खेलमा मलेसियालाई 221 रनले हराउँदै उपाधि जितेको हो। मलेसियाको बायोमास ओभल क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गर्दै नेपालले निर्धारित 35 ओभरमा 8 विकेटको क्षतिमा 252 रन बनायो। 253 रनको विजयी लक्ष्य पछ्याउने क्रममा मलेसियाको पारी 14.5 ओभरमा 31 रनमै समेटियो। मलेसियाका लागि मोहम्मद अक्रमले 10 रन बनाए। अन्य खेलाडीले दोहोरो अङ्कको रन बटुल्न सकेनन्। बलिङतर्फ नेपालका लागि कप्तान अभिषेक तिवारीले 6 ओभरमा 1 मेडन राख्दै 7 रन दिएर 5 विकेट लिए। यस्तै सन्तोष यादवले 3 तथा सागर गैरेले 1 विकेट लिए। यसअघि ब्याटिङ गर्ने क्रममा नेपालका लागि नरेन्द्र भट्टले शतकीय पारी खेले। उनले 89 बल खेल्दै 2 छक्का र 10 चौकाको मद्दतमा अभिजित 112 रन बनाए। यस्तै निरज यादवले 47, सूर्यांशु कोइरालाले 18, सन्तोष यादवले 26 र अशोक धामीले 11 रन बनाए। बलिङतर्फ मलेसियाका मुहम्मद अक्रमले 3 तथा आरिन एकिल र मुहम्मद फदुल मुइनले 1-1 विकेट लिए। सोमबार नेपालले सिङ्गापुरलाई तथा मलेसिया हङकङलाई हराउँदै फाइनलमा स्थान बनाएको थियो। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न पढ्न हामीलाई फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।